यो पटक तपाईहरू मधेसवादी दलहरू, खास गरेर जनमत पार्टीको तपाईँ आफै अध्यक्ष भएर पनि कहाँ चुक्नु भयो जस्तो लाग्छ, कहाँ चुकिएको जस्तो लाग्छ? तपाईँ आफै पनि पराजय, यत्रो लोकप्रिय नेता मधेसको, राष्ट्रकै, कसरी यसरी भयो के भन्न सकिन्छ यसमा?
यसमा अहिले चाहिँ कुनै एउटा पार्टी विशेषकै कमी कमजोरी नभएर यो लहरको कारणले भएको हो। लहर पनि मधेसको फेभरमा भएको हुनाले नै अब यसले मधेसी पार्टीहरूलाई पनि अलिकति प्रभाव पारेकै हो।
मधेसको फेभरमा लहर भन्नाले बालेन शाह प्रधानमन्त्रीको उम्मेदवार हुनु नै त्यो हो।
एकदम एकदम त्यो भनेको एकदम ऐतिहासिक, अहिलेसम्म नभएको कुरा थियो। र बालेनको छवि पनि अब सामाजिक सञ्जालबाट होस् कि कुनै माध्यमबाट राम्रो छवि बनाइएको थियो र बालेन प्रधानमन्त्री बन्ने भएपछि मधेसी जनताहरू निकै नै हर्षित भए र यही मौका हो भनेर मजाले समर्थन गरे। त्यस पछाडि बालेनले पनि अब संघीयतालाई होइन बलगर बनाउने उहाँकै शब्दमा भन्दाखेरि जुन प्रतिबद्धता जनकपुरबाट गर्नुभयो त्यसले पनि जनतालाई मन जित्ने काम गर्यो।
बालेन रास्वपा जोइन गर्नु अघि तपाईँसँग पनि भेटघाट भएको थियो, तपाईँलाई पनि बोलाउनु भएको थियो होइन, यहाँ ललितपुरमै कुपन्डोलमा। तपाईँसँग भेट हुँदा के भएको थियो संवाद? सँगै मिलेर जाने सहकार्य गर्ने कुरा थियो, सहकार्य गरेर गएको भए हुन्थ्यो कि भन्ने जस्तो लागिरहेको छ कि छैन अहिले?
अब यस्तो छ, यसमा पक्कै पनि त्यहाँ सहकार्य गरेर गएको भए अहिले पुरा मधेसकै क्रेडिट हामीलाई आउँथ्यो होला होइन, र धेरै सिटमा हामी जित्थ्यौँ होला। तर मलाई त्यसको बिल्कुलै पछुतो छैन, किन हामी चाहिँ एजेन्डा र सिद्धान्तको राजनीति गर्छौँ, सिटकै राजनीति गर्दैनौँ, एउटा कुरा। अर्को कुरा तपाईँले एउटा के बुझ्नुपर्छ भन्दाखेरि म चाहिँ भनौँ अहिले त अब हेर्न सकिन्छ कि बालेन आफै बलमा मधेसमा छिर्यो होइन, तर यदि कदम कदाचित मैले मिलेर यस्तो भएको भए मान्छेले मलाई के भन्थ्यो, जयचन्द भन्थ्यो, मीर जाफर भन्थ्यो होइन।
हजुर।
त्यो भएको हुनाले त्यो कलङ्क म बोक्न चाहन्न। भविष्यमा केही भयो भने त्यसको लागि ठुलो जिम्मेवारी मैले वहन गर्नु पर्थ्यो। त्यही भएर यसमा मलाई कुनै पनि पछुतो छैन। भले यसले चाहिँ 50वटा सिट मैले मधेसमा ल्याउन सक्थेँ मिलेर, त्यो नल्याउँदा पनि जिरो सिटमा झर्दा पनि त्यसको मलाई कुनै पछुतो छैन।
के को आधारमा जयचन्द र मीर जाफर हुन्थ्यो यदि बालेनसँग सहकार्य गरेर जानुभएको भए? एजेन्डा छोड्नु पर्थ्यो र?
ल होइन, एउटा कुरा बुझ्नुहोस् न, त्यति बेला उहाँको एजेन्डा क्लियर थिएन। अहिले पनि के हुन्छ ठेकान छैन। हेर्नुहोस्, अहिले पनि के हुन्छ भने ठेकान छैन। अब जनताले त विश्वास चाहिँ गरे, तर त्यो विश्वासमा खरो नै उत्रिन्छ त्यो पार्टी भन्ने छैन होइन। किनभने अहिले पनि घोषणापत्रमा संहितालाई पुनर्संरचना गर्ने जस्तो केही कुराहरू लेखिएको छ, स्पष्ट भाषामा लेखिएको छ एउटा कुरा चाहिँ। अर्को कुरा भनौँ न, मानौ अहिले ल हामीले रास्वपासँग मिलेर निर्वाचन लडेको भए र निर्वाचनमा यसरी स्विप गरेको भए त्यसको जिम्मेवार कसलाई ठहराउँथ्यो? सीके राउतलाई ठहराउँथ्यो मान्छेले। कि सीके राउतकै कारणले गर्दाखेरि पहिलासम्म छिर्न नसकेको रास्वपा अहिले मधेसमा छिर्न सक्यो। अनि यो त कस्तो भयो भने त्यो ठ्याक्कै त्यो भाषा छिर्न गर्ने काम त भइहाल्यो नि।
अब कसरी आफ्नो सङ्गठनलाई, आफ्नो पार्टीलाई तपाईँहरूले रिभाइभ गर्नुहुन्छ होला होइन? आगामी दिनमा झन् चुनौती बढ्दै जाला, सङ्घीय सत्तामा सदनमा नभएपछि पार्टी जोगाइराख्न, कार्यकर्ताहरूलाई जोगाइराख्न, फेरि पुनर्जीवन प्रदान गर्न त धेरै चुनौतीपूर्ण कार्य हुन्छ होला। भारतमा हामीले देखेका छौँ, भारतमा बीजेपीको मोदी शासन उदय भएपछि अहिलेसम्म झन् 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 बढ्दै गएको अवस्था छ। भोलिको दिनमा मधेसवादी शक्तिहरूले कसरी यसलाई, यो चुनौतीलाई पार गर्न सक्छन् होला?
मलाई त्यस्तो लाग्दैन, किनभने अब बीजेपीसँग रास्वपाको तुलना हुन सक्दैन। बीजेपी भनेको 70-80 वर्षदेखि सङ्गठन ग्रासरुटसम्म बनाएको सङ्गठन हो, उसले त्यही अनुसार जनताले सर्भिस प्रोभाइड गर्छ। र रास्वपाले अहिले ल्याएको मत बालेन लहरको मत हो। गाउँसम्म सङ्गठन थिएन। अस्ति नै हामी कुनै पनि बुथमा जाँदा उसको बुथ एजेन्टसम्म पनि थिएन, मान्छे थिएन। कतै पनि तपाईँले देख्नुभयो होला, कतै पनि बाहिर मान्छे थिएन, अरू पार्टीका मान्छेहरू हुन्थ्यो, त्यसको मान्छे पनि थिएन। उसले गाउँसम्म सेवा प्रदान गर्न सक्ने हैसियत सांगीतिक संरचना अहिले बनिसकेको छैन। यो अवस्थामा कस्तो हुन्छ भन्दाखेरि जनताको अपेक्षा निश्चित रूपमा, खास गरी मधेसी जनताको अपेक्षा पुरा गर्नै सक्दैनन्। यो जुन अहिले लहरको मत आयो, यो 2-4 वर्षपछि खिएर जान्छ। म दावीका साथ भन्छु, 3-4 वर्षपछि चुनाव रास्वपा लड्यो भने जस्तो हालत अहिले हाम्रो भएको छ त्यस्तै हालत रास्वपाको हुन्छ मधेसमा फेरि। त्यो चाहिँ हामी दावी गर्न सक्छौँ होइन। त्यो मधेसी जनताको अपेक्षा धेरै ठुलो छ।
उसको चाहिँ घर अगाडिको फोहोर पनि सफा भएन, नाला पनि सफा भएन, त्यसको लागि चाहिँ जिम्मेवार सांसदलाई नै ठान्ने प्रवृत्ति छ त्यहाँ। हरेक कुरा पुरा गरिदिनु पर्ने प्रवृत्ति
भनेपछि वडाले गर्नुपर्ने कामको लागि पनि संसदलाई नै जिम्मेवार मान्नु पर्यो।
एकदम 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 एकदम। र हरेक कुरा जस्तै मैले नै 800 भन्दा बढी योजना ल्याइदिएँ, अभूतपूर्व विकास गरेँ, त्यही पनि यस्तो भोग्नु पर्यो। र मैले मात्रै होइन, अर्को ठाउँमा रेणु दाहाल जतिको विकास कसले गरेको थियो, त्यही पनि उहाँले त्यो नियति भोग्नु पर्यो भने जनताको अपेक्षा त्यस्तो हुने। त्यो भएको हुनाले अहिले जुन लहर देख्यो ठिक छ, यसमा एउटा पार्टीले झन्डै झन्डै द्वितीय बहुमत ल्याएको छ, त्यसको लागि हामी खुसी नै छौँ। कमसेकम अब बहाना चाहिँ बनाउन पाइँदैन, केही कामहरू गर्न सकियोस्, जे गर्न चाहन्छन् त्यो गर्न सकोस्, त्यसको लागि हामी खुसी नै छौँ। तर हामी के ढुक्क छौँ भने यो 2-3 वर्ष पछाडि चाहिँ जनता फेरि आजित हुन्छन् र जनता चाहिँ फेरि हामीतिर फर्किन्छन् भनेर हामी ढुक्क छौँ।
2079 सालको निर्वाचनमा मधेसका जनताले मधेसवादी दलहरू र नेताहरूको वैकल्पिक शक्तिको रूपमा तपाईँले देखे र त्यस हिसाबले तपाईँले जिताएर पठायो, तपाईँको पार्टीले राष्ट्रिय पार्टी पनि बन्यो, थ्रेसहोल्ड कटायो। अनि यसपटक चाहिँ के भयो होइन, एउटा कुरा। दोस्रो, तपाईँले नै सबभन्दा बढी अट्याक गर्नुभएको थियो होइन यो बालेनप्रति देख्दाखेरि, यो नयाँ यो अरूभन्दा पनि सबभन्दा बढी तपाईँले नै बढी तपाईँको स्टेटमेन्टमा, तपाईँको भाषणमा, तपाईँको सामाजिक सञ्जाल सचिवालय सामाजिक सञ्जालमा सबै त्यहाँ लक्षित देखिन्थ्यो। तपाईँले अनुमान लगाइसक्नु भएको थियो कि बालेनले तपाईँहरूलाई गाह्रो पार्दैछ भन्ने कुरा?
कुरा कस्तो छ भन्दाखेरि अब हामी राजनीतिक कर्मी भएको हुनाले, एउटा भनौँ न मधेसको अभिभावक भएको हुनाले मधेसमाथि कतैबाट हमला हुँदा, मधेसीमाथि कतैबाट हमला हुँदाखेरि हामीले बोल्नै पर्ने हुन्छ। हामी चाहिँ को खुसी होला को चाहिँ नाराज होला भनेर हामीले सोच्ने होइन, त्यो हाम्रो जिम्मेवारी हो कि मधेसमाथि कुनै कतैबाट खतरा छ भने त्यो चाहिँ बोलेर जनतालाई सुसूचित गर्नु कमसेकम त्यो हाम्रो जिम्मेवारी हो। त्यही भएर बालेन चाहिँ यो संसदीय राजनीतिमा पार्टीमा प्रवेश गर्नुभन्दा अगाडि पनि तपाईँले मेरो स्पिच हेर्न सक्नुहुन्छ, जति बेला कबाडीहरूलाई हटाउँदै थिए त्यति बेलामा पनि खुलस्त यहाँ काठमाडौँको सभाबाट बालेनको विरोध गरेको हो।
हजुर,
त्यति बेला कुनै मेरो राजनीतिक प्रतिद्वन्द्वीको रूपमा आएकै थिएन, पार्टीमा आएकै थिएन, त्यही पनि गरेको। किन भन्दाखेरि मधेसी समुदायमाथि हमला भइराखेको थियो, मधेसी समुदायहरूलाई कुटपिट गर्दै यहाँबाट भगाइराखिएको थियो। त्यो मेरो जिम्मेवारी थियो कि यहाँ चाहिँ मधेसी समुदायको लागि म बोल्नु। र अहिले पनि त्यही भएको। हामीले चाहिँ के देख्यौँ भन्दाखेरि यहाँ मधेसी समुदायसँग धोकाधडी हुँदैछ भनेर त्यो थाहा हुँदा भएपछि त्यसलाई जनताले सुसूचित गर्नको लागि हामी चाहिँ त्यो बोलेका हौँ, त्यो हाम्रो जिम्मेवारी हो। त्यो अनुसार यहाँ
तपाईँहरूको आफ्नो पनि कमी कमजोरी थियो भन्ने लागिरहेको छैन अहिले यसो पुनर्विचार गर्दा?
हामी मलाई चाहिँ लाग्दैन हामीले जति एउटा सांसदले गर्नुपर्ने 165वटा निर्वाचन क्षेत्रमा त्यो पनि पुरा कार्यकाल पुरा नगर्दै 2.5 वर्षमा नै हामीले जति काम गऱ्यौँ, जुन तरिकाले सेवा दियौँ, जुन तरिकासँग जनतासँग सम्पर्कमा बस्यौँ, त्यो तरिकाले मलाई लाग्दैन अन्यत्र दुई चार क्षेत्रभन्दा बाहिर कतै पनि देखिएको होला। र अहिले हामी पनि त्यो तुलना गर्नेछौँ नि, 2.5 वर्ष यिनीहरूलाई पनि चलाउन दिनुहोस् र त्यसपछि हामी तुलना गर्नेछौँ कि यिनीहरूले चाहिँ कुन क्षेत्रमा कति विकास गर्छन्, कुन क्षेत्रको जनतासँग कति सम्पर्कमा बस्छन्, कुन क्षेत्रको जनता कति समस्यालाई समाधान, त्यो हामी पनि हेर्नेछौँ। त्यही भएर 2.5 वर्षपछि फेरि यिनीहरूलाई चुनाव लड्न भन्नुहोस् न, त्यसपछि हामी हेर्नेछौँ। अहिले त अब के हुन्छ भन्दाखेरि मायामा सबै कुरा अन्धो हुन्छ, हेर्नुहोस्।
हजुर हजुर,
त्यो भएर अहिले त्यति मात्रै भयो।
धेरै जसोलाई लागेको थियो मधेसमा कम्तीमा सीके राउत र उपेन्द्र यादवले बालेनको वेभलाई रोक्नुहुन्छ, सुनामीलाई काउन्टर दिनुहुन्छ भन्ने लागेको थियो पहिला होइन। परिणाम बिल्कुल फरक आयो, पत्ता साफै भयो। अब चाहिँ यसले कसरी रिभाइभ गरे यति भनिदिनु न मलाई। यो किन सक्नु भएन तपाईँहरूले किन काउन्टर गर्न सक्नु भएन?
अब यस्तो
अब स्टेटमेन्टमा दिनुभयो, भाषण गर्दा बोल्नुभयो, तर मतमा त्यो रूपान्तरण हुन सकेन वा मत जनताको मत उता लहरतिर जान रोक्न सक्नु भएन तपाईँहरू।
यो लहर भन्ने कुरा मान्छे अन्धो भएपछि उसको केही कमी कमजोरी, केही पनि तर्क, केही पनि विकास, केही कुराले काम गर्दैन। हेर्नुहोस् होइन, यहाँ चाहिँ 101 सङ्घर्ष गरेका नेताहरू छन् नि, 101 योग्यता भएका नेताहरू छन्, 101 दुःख कष्ट झेलेका नेताहरू छन्, तर कसै केही कुरा लागेन त्यहाँ। एउटा कुरा बुझ्नु, लहर भनेकै त्यही हो। त्यो भएको हुनाले हामीले यसमा सकेनौँ, म त्यसमा हामी स्वीकार्छौँ, सकेनौँ, तर हामी चाहिँ दुःखी चाहिँ छैनौँ फेरि। किनभने एक दुईवटा
तपाईँको आफ्नो सङ्घर्ष त छँदै थियो डाक्टर साहब होइन, विगतमा र तपाईँको आफ्नो एउटा सामाजिक सञ्जालमा जसरी बालेन उदाउनु भएको नेता हो, तपाईँ पनि सामाजिक सञ्जालमा पकड र फ्यान फलोवर्स राम्रै भएको नेता हुनुहुन्छ। मधेसमा सबैभन्दा बढी फ्यान फलोवर्स नेता मधेसवादीहरूमध्ये तपाईँ नै हो। त्यसपछि वैदेशिक रोजगारीबाट गएका मधेसी समुदायहरू पनि तपाईँ आफै गैर आवासीय मधेसी सङ्घको संस्थापक अध्यक्ष भएर त्यताबाट पनि तपाईँलाई धेरै ठुलो सपोर्ट भएको थियो। यसपटक विदेशमा गएका मधेसी समुदायहरूले पनि तपाईँहरूलाई नभएर घन्टी घन्टी भनेर पनि भनेर यस्तो भएको हो कि के लाग्छ? सामाजिक सञ्जालबाट तपाईँ पनि उदाउनुभयो, सामाजिक सञ्जालकै नेता बालेन पनि हुनुहुन्थ्यो, कहाँ अन्तर भयो जस्तो देख्नुहुन्छ?
होइन, मैले भने नि अब के भयो भने नयाँप्रति आशा जाग्यो, नयाँप्रति आशा जाग्यो, त्यो पनि माया जाग्यो। अनि माया जागेपछि त्यहाँ केही तर्क वितर्क, कसले कति समर्पण गर्यो, कसले कति बलिदानी दियो, कसले कति वर्ष जेल बस्यो, केही कुरा अर्थ राख्दैन। त्यो भएको हुनाले हामी चाहिँ फेल भएका हौँ। त्यसमा चाहिँ हामी
मधेसमा संसदीय राजनीतिमा तपाईँ पनि त नयाँ नै हो नि, 3 वर्ष त भएको थियो।
होइन, ती अब यहाँ सोच्नु, त्यही पनि बुझ्न सकेन जनताले कि रासोपा पनि त नयाँ पार्टी त थिएन नि हामीभन्दा, त त्यति कुरा पनि बुझ्न त सकेन नि जनताले।
त्यही त, सेम त्यही हो, रासोपा त्यही 79मै आएको, तपाईँ पनि 79मा आएको।
एक्ज्याक्टली भने त्यो किन भयो भन्दाखेरि यो बालेनको मायामा फसेको हुनाले त्यो नयाँ पुरानो पनि छुट्याउन सकेनन्, केही कुरा लागेन। त्यो भएको हुनाले हामी त्यहाँ चाहिँ हाम्रो परिणाम त्यस्तो आएको। तर हामी यसबाट चाहिँ विचलित भएका छैनौँ। हामीले के ढुक्क छ भने यो 2-3 वर्षपछि फेरि योभन्दा कडा रूपमा हामी उदाउनेछौँ। किनभने यसपछि त थाहा भयो नि, दुई तिहाईको सरकारले पनि मधेसीलाई प्रधानमन्त्री बनाइदिँदा पनि मधेसका जुन आधारभूत समस्याहरू छन् त्यो समाधान हुने रहेनछ भनेपछि त्यसपछि बल्ल हाम्रो राजनीति सुरुवात हुनेछ। योभन्दा कडा
मुद्दाको कुरा गर्ने हो भने हजुरले त आत्मनिर्णयको अधिकार सहितको जुन पहिला जुन राज्य पुनर्संरचना आयोगको प्रतिवेदन थियो त्यही कुरा तपाईँले पछिल्लो समय उठाउनु भएको थियो, झन् एक स्टेप अगाडि बढ्नु भएको थियो। उपेन्द्रजीहरूले त पुनर्संरचनै गर्नुपर्छ, पुनः प्रदेशको सीमाङ्कनलाई होइन समग्र मधेस एक प्रदेश बनाउनुपर्छ या अन्य गर्नुपर्छ भन्ने कुराहरू थियो। मुद्दाले त काम गर्दो रहेनछ नि त।
मुद्दाले काम किन गरेन भने त्यसको बाटो गलत थियो। संसदीय बाटोबाट हामीले 2-4 वटा सिट जितेर त्यहाँ गर्न सक्दैनथ्यौँ र गर्न सकेनौँ पनि। र अहिले अब जुन दुई तिहाई झन्डै दिएको छ त्यसले या त गरेर देखाओस् या त मधेस आफ्नो बाटो तय। र त्यो चाहिँ अब संसदीय बाटो हुन्छ।
तपाईँहरू मिलेर आएको भए उपेन्द्रजी र तपाईँ मिलेर आएको भए पनि यही अवस्था हुन्थ्यो होला होइन?
यही अवस्था हुन्छ, त्यसमा धेरै पछुताउनु पर्ने आवश्यकतै छैन, यही अवस्था हुन्थ्यो।
अब के हुन्छ, तपाईँहरूको एकीकरणको सम्भावना अगाडि बढ्छ होला या फेरि वेट एन्ड सी नै हुन्छ अहिले?
होइन, हामी चाहिँ अहिले प्रतीक्षा, हामी आत्तिएका छैनौँ, हतारमा पनि छैनौँ। हामी 2-3 वर्ष पहिला सरकार चलाउन दियौँ उनीहरूलाई, के के माग पुरा गर्छन् हेरौँ, होइन? स्वायत्तता दिन्छ कि दिँदैन, प्रदेश प्रहरी दिन्छ कि दिँदैन, 12 लाख रोजगारी भनेपछि त्यो दिन्छ कि दिँदैन, त्यो पहिला हामी हेरौँ 2-3 वर्षमा। त्यसपछि बल्ल चाहिँ जनताले आफ्नो बाटो आफै रोज्छन्।
सङ्घीयतामाथि प्रश्न अझै छ तपाईँहरूको बालेन सरकार बन्ने बालेन सरकारप्रति?
होइन, अब यो त अब के भन्छ, उसको पार्टीले निर्धारण गर्ने हो नि। अब जितेपछि बल्ल न अब त्यसमा कति लागू गर्छ कति लागू गर्दैन, के गर्छ भन्ने कुरा त बल्ल अब ठोसमा अब हेर्न पाइन्छ।
भनेपछि सडक प्रतिपक्ष र सडक तपाईँहरूकै कब्जामा रहन्छ, सडकवाला प्रतिपक्ष।
अहिलेसम्म थियोराइज मात्रै गरेको नि। एकदम रहन्छ, एकदम रहन्छ। तर हामी अनावश्यक डिस्टर्ब पनि गर्ने पक्षमा छैनौँ। पहिला चाहिँ 2 वर्ष उहाँहरूले काम गर्न दिउँ, त्यस पछाडिको मात्रै कुरा।